किधर जा रहे हैं?
रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ।
घर बस्नु झौला र हामी देवचुलीको लागि। म घरबाट निस्केँ, साथीहरू आउँदैछन् अनि भाइले चाहिँ मलाई चोकमा कुरेर बसिरहेछ। कस्तो लाग्दैछ त कुर्न पर्दा? कहाँ जाँदैछौँ? बिजोग गर्मी भयो। हामी हिँडेको 2 घन्टा भयो, तर गाडी चाहिँ अहिलेसम्म हिँडेको। यो गाडी होइन कि यो गाडी।
हामी उसिन्ने खाऊँ, अब चाहिँ नुन यसो छिर्केर कसैलाई खान मन लाग्छ चाहिँ
यसो गरेर खाँदा हुन्छ।
तान्दा हुन्छ।
कस्तो लागिरहेछ त उसिनिन पाउँदाखेरि? एसी नभए पनि यो गाडीमा सिरानी चाहिँ रहेछ है, यहाँ छ सिरानी। कसको थाहा छैन तर म त अब आउँदिनँ। के हुँदैछ?
इन्तजार।
बस। के हुँदैछ? बा, मुस्कान त 34वटै दाँत देखियो त, दुईटा त कुकुरको रहेछ। ल झरौँ झरौँ गाइजहरू झरौँ। ल ल फाइनली हामी पोखरी आइपुग्यो।
हजारको नोट दिउँ, मैले अहिले माथि गर्छु, मैले खर्च गर्छु।
हेलो गाइजहरू, के छ? के छ मिनु? के छ भाइ?
All is well.
हामी जाँदैछौँ देवचुली डाँडा। हेलो मिना, के छ खबर? कति राम्रो देखियो कि?
मतलब कुछ भी।
अन्टेल चाहिँ हामीलाई होमस्टेसम्मै लैजानुहुन्छ रहेछ, खुसी लाग्यो। बाटो देखाएको थिएनौँ। तिम्रो दुईजना त्यहाँ उभिएर फोटो खिच्दाखेरि ब्राइटनेस घटायो भने चाहिँ उ गायब, अनि ब्राइटनेस बढायो भने चाहिँ उ गायब हुन्छ होला, होइन?
यत्रो यत्रो।
नापेको ल भाइ, ल आन्टी सिरानी दिनु भएन के अरे?
बाई बाई।
आन्टी फर्म त यहीँ छ त। त्यही विचार लिएर जाऊ रे।
मजा आयो दाइ। अब हामी झन् अझै छुट्टै दुनियाँमा जाँदैछौँ कि दाइ, खुसी लागिरहेछ होइन? हामी गएर चाहिँ एउटा राम्रो मुभमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ भन्ने लाग्छ क्या दाइ मलाई चाहिँ। आइज बो, आइज आइज आइज।
माँ मैं आ रहा हूँ, माँ मैं आ रहा हूँ। मेरी शक्तियों का गलत इस्तेमाल हुआ है माँ।
हामी त हेरेको हेरै। ल नाइस रोस्ट। सबै रुखहरू औँसेली हुन्छ बहिनी।
जमी एउटा दिने।
आफू प्लास्टर गरेर आऊ।
यसलाई
मस्त जोक मारा रे। ओए देवचुली माथि हो, मुला माथि भाग। तँलाई दिउँसो नखाने होइन?
दाइ तपाईँ मलाई यस्तो थर्काउनुहुन्छ।
भाग! माथि हो के मुला, माथि हो। ओए ओए, तिमी यहाँभित्र छिर त। ससम लाग्दै। भाग! ओए भाग, ओए भाग न मिना भाग। स्क्रिप्ट भन्ने चाहिँ थाहा छैन तिमीलाई? घर कहाँ हो तिम्रो? के छ बहिनी?
ऋण छ तिर्देऊ न।
के छ? के छ? यो त सधैँ उहाँ हो। के छ?
26वटा दाँत।
ए भाग भाग।
उसको झोला यहाँ छ कि?
यसलाई भन्छ जोइटिङ रे।
चोरी ए चोरी।
गुराँसे फुल भन्छ, गुराँस त सुक्यो त।
के छ गुराँस? प्रदीप खड्कासँग भिडियो कहिले?
म चाहिँ सौदाको छोरा।
मेरो चाहिँ फर्स्ट टाइम हो देवचुलीको ट्रेक।
झन् पछाडिदेखि भन्यो।
के बोले भाइ?
के छ बहिनी? भोक लाग्यो भाइ? 3, 2, 1 ल welcome है गाइजहरू। ठ्याक्क साँझ पर्ने बेलामा आइपुग्यो। हेलो, welcome गर्न बसेकोमा thank you so much मेरो भाइ। फाइनली हामी देवचुलीभन्दा थोरै तलपट्टि होमस्टे रहेछ। एकदमै राम्रो शान्त वातावरण लाग्यो। खाना खाने, बस्ने र भोलि कसरी जाने भनेर प्लानिङ बनाउँदै भोलि बिहान 4 बजे हिँड्नको लागि चाहिँ हामी रेडी हुन्छौँ। यो बादल हो कि पुरै बादल हो कि यो?
बल्ल यहाँ भन्न मिल्छ नि त, जोन दाई हावा जस्तै मलाई उड्न मन छ भनेर।
बस बस बस। ल ठ्याक्क 4 बजे हो गाइजहरू रेडी।
हेलो।
Let's go. बिहानको 4 बज्यो, मैले मुख पनि धोएको छैन। अब हामी यहाँदेखि देवचुलीको लागि निस्कियो। चिया खाँदैछौँ, चिया खाएर चाहिँ निस्किन्छौँ हामी। अनि हाम्रो आहारा यो, यति नखाइकन चाहिँ हामी जान सक्नेवाला छैनौँ। पानी आयो।
बादल मुनिको ठाउँको मौसम पनि कस्तो अचम्मको हुने। 5 मिनट अगाडि उज्यालो होला कि जस्तै गरेर चन्द्रमा देखिरहेको थियो भने 5 मिनटपछि चाहिँ भवसागर पानी पर्दै थियो र हामी लाग्यौँ फेरि ओछ्यानतर्फ नै।
जतन गरेको दिल मेरो नटी पाई।
ऊ त्यो हो देवचुली। देवचुलीको डाँडो चाहिँ पुरै बादलभन्दा माथि छ। बाजे नखानुहोस् है। कति मिठोसँग भन्नुहुन्छ नि फेरि।
र यस्तै ख्यालठट्टा सँगसँगै हामी लाग्यो देवचुलीको उकालोतर्फ।
देवचुली गुफा 1 किलोमिटर, चुचुरो 2 किलोमिटर। हिजो जसो जिसमा 7-8 किलोमिटर हिँड्यो, तर आज चाहिँ त्यहीँ तलदेखि यहाँ माथिसम्म आउन सकिएन। बादल हेर न।
आप ऐसा क्यों कर रहे हैं?
केही क्षणको विश्राम पश्चात हामी लाग्यो पुनः आफ्नो गन्तव्यतर्फ। जाँदा जाँदै बाटोमा लालीगुराँसका पातहरू देखियो। ती पातसँगै बाटो खोज्दै हामी रुखसम्म ठोकियौँ अनि हस्किँदै लालीगुराँससँग रम्नतर्फ लागियो। लालीगुराँससँग रमेपछि हामी लाग्दै थियौँ बुढो उकालोतर्फ। जाँदा जाँदै त्यहाँको धार्मिक तिनकन्या माईको मन्दिरको अवलोकन गरियो। मगर र थारू समुदायको व्यक्तिहरूले चैती पूर्णिमाको दिन पूजा गर्ने ठूलो आस्था भएको मन्दिरको माहौल आनन्दमय थियो।
एबिसीको बाटो के हो? यहाँको बाटो हेरौँ। बिजोक छ, बिजोक भर्खर पहिरो गएछ। यस्तो छ बाटो, कसरी जाने हो?
उकालो बाटो र एकदम छिटो थकाइ लाग्ने भएर होला ठाउँ ठाउँमा विश्राम स्थलहरू भने निर्माण गरिएको रहेछ। एकछिनको विश्राम पश्चात हामी लागियो बादलहरूको एकदमै नजिक। बादलहरू सायद हामीले अँगाल्नको लागि हतारिएका थिए होला। यहाँदेखि माथि चढ्दा भने बादलहरूले हामीलाई बुइ नै चढाएका थिए।
बाटोको हालत चाहिँ बिजोग छ, यो बाटो कसरी चढ्ने हो थाहा छैन। क्यामेराले क्याप्चर गर्न सकेन सकेन होइन, तर बादल सिधै मेरो मुखमा ठोकिरहेको छ।
जब हामी देवचुले डाँडाको चुचुरोमा पुग्यौँ त्यहाँको मौसम एकदमै शीतल थियो। चारैतिर पहाड नै पहाड अनि हरेक पहाडलाई बादलले अँगालेर राखेको थियो।
फाइनल्ली देवचुले डाँडा आइयो।
समुद्री सतहदेखि 1900 मिटर माथि रहेको चुचुरोमा उभिएर हेर्दा पोखराका कैयौँ हिमालहरू छरपष्ट देखिने रहेछन् अनि तराईका सम्म फाटहरू आँखाले नभ्याइन्जेलसम्म हेर्न मिल्दो रहेछन्। खैर, बिहान परेको मुसलधारे पानीले देवचुले डाँडाको पुरै मौसम नै परिवर्तन गरिदिएको थियो। हिमाल हेर्न नपाए पनि तराईका बाक्ला फाँट र बस्तीहरू भने छरपष्टै देखिए।
आज खतरा मौसममा परेमा क्या हामी, लाइक यो चाहिँ स्वर्गकै अनुभव जस्तो भयो होइन। फाइनल्ली बल्ल बल्ल आइयो हामी।
हिमाल हेर्ने हाम्रो सपनालाई देवचुले डाँडाले आफै हिमाल हो भन्ने सङ्केत दिँदै थियो। हुन पनि हो, महिनौदेखि लागेको खडेरीले ओइल्याएका डाँडाहरू बिहान परेको पानीले होला जहाँसम्म हेर्न सकिन्छ त्यहाँसम्म हरियाली नै थियो। सायद हिमाल हेर्नको लागि देवचुले डाँडाले हाम्रो लागि मौसम नै परिवर्तन गरिदिएको भए पनि हामी त्यति धेरै खुसी हुँदैनथ्यौँ होला जति हामीसँग ठोकिएर शीत जसरी शरीर भिजाउने बादलहरूले हाम्रो स्वागत गरेका थिए। हो, हामी बादलभन्दा धेरै माथि थियौँ। हाम्रो लागि हिमाल नै देवचुलेको मौसम लागेर आएको थियो। साह्रै भाग्यमानी रहेछौँ हामी। जेठ महिनामा त्यो दिउँसोको राप, त्यो दिन भगवान्ले हाम्रो लागि छाता नै ओढाइदिनु भएको थियो। प्रभु, तपाईँ कति धेरै महान। त्यहाँको चिसो हावा र बादलले कता कता उडाउँछ भन्ने हाम्रो हाँसी मजाक सँगसँगै कैयौँ फोटोसुट र भिडियोहरू पनि बनाइयो। त्यहाँ एउटा कुनै नेटवर्क प्रोभाइडरले टावर पनि राखेको थियो जुन सोलरबाट चल्थ्यो, तर उकालो र उचाइमा भएकाले उचित मर्मत सम्भारहरू नपाएको भएर जीर्ण भएर बसेको रहेछ। सोलरका पाताहरू पनि उपद्रव मच्याउने पर्यटकहरूले ढुङ्गाले हानेर प्वालै प्वाल पारेको देखिन्थ्यो। अनि डाँडोमा पर्यटकको लागि सबैभन्दा अप्ठ्यारो भने त्यहाँ हुने ससाना किराहरूको हुलले पार्दो रहेछ। त्यसको शिकारबाट हामी पनि बच्न सकिएन। सुरुमा त लाग्यो बिहानको पानीले गर्दा होला किराहरू उभानो खोज्नको लागि आएका हुन सक्छन् भनेर। सेतो देखेपछि किराहरू होमिहाल्ने। किराहरूबाट बाँच्नको लागि सबैभन्दा सजिलो उपाय नै सेतो कपडा नलगाई जानुपर्ने रहेछ। मैले ब्यागबाट कालो ज्याकेट निकालेँ अनि आधा शरीर सबै ढाकेँ। त्यसपछि भने किराहरूले खासै आक्रमण गर्न पाएनन्।
हामी त हेरेको हेरे।
दाइ कस्तो फिल भइरहेछ?
स्वर्ग।
स्वर्ग। दाइ तपाईँलाई कसैले स्वर्ग जाने बाटो कहाँ भन्यो भने के भन्नुहुन्छ?
मैले मुन्डेदेखि माथि लाग भाइ, देवचुले चढ, सिधा कुरा।
ल।
यो डाँडोमा पर्यटकको लागि र हाइकिङ गर्नेहरूको लागि करिब 3 घन्टाको बाटोमा पानीको स्रोत भने कतै पनि छैन। हामीले लिएर आएको ठुलो बोतलको पानी पनि आधा घन्टामै सकिएको थियो। शीतल मौसमले गर्दा होला धेरै प्यास पनि लागेको थिएन।
चिउरीको चिल्लो पात, यो चिउरी, यसको तेल पनि निस्किन्छ अनि यो चाहिँ एकदम गुलियो हुन्छ।
दाइ।
हजुर।
के हो यो?
यो खनिया।
दाइ, तपाईँ मेन भर्सेस वाइल्डको मान्छे हो?
जस नेपालमा हुँदाखेरि चाहिँ मैले लिएर गएको उसलाई।
लालीगुराँस, चिउरे र खनियासँगै रम्दै हामी लागियो पुनः हामी बसेको होमस्टेतर्फ। बाटो केही समयसम्म बिजोग भए पनि तलको गुफादेखि होमस्टेसम्म भने एकदमै राम्रो थियो। फोटो भिडियो खिच्दै केही बेर विश्राम गर्दै हामी ओह्रालो लाग्दै थियौँ। बालपनमा हात नै भरिने गरी ट्याटु भन्दै दौडेको याद बाटोमा उम्रेको उनियोको बिरुवाले दिलाएको थियो। ती यादहरूलाई ताजा गर्न हामी फेरि उनियोको ट्याटु हान्दै पुनः लागियो होमस्टेतर्फ नै। फर्किँदा घाम चर्किए सँगसँगै मोबाइलले पनि अब त म पनि थाकेँ है भन्ने सङ्केत दिँदै थियो। ओह्रालो बाटोमा हिँड्दा ज्यान नथाके पनि खुट्टाले भने साह्रै दुःख दिने रहेछ। होमस्टेसम्म पुग्न पाए त एक घन्टा थुचुक्कै बस्थे भन्ने भान भइरहेको थियो। बल्ल तल्ल होमस्टे पुग्यो, तर थकान र भोकले भने आज पनि यहीँ बस्नुपर्छ होला भन्ने लक्षण देखाउँदै थियो।
दाइ, कस्तो भयो ट्रिप?
बवाल रमाइलो भयो, तर अति नै थकाइ लाग्दो रहेछ।
हो, अनि के छ अब अर्कोचोटि आउँदा के गरिन्छ होला जस्तो लाग्छ?
कान छोपिन्छ।
खाना खाएर घर फर्किने निर्णय सँगसँगै हामी फेरि लागियो घरतर्फ नै। फर्किने क्रममा सिस्नोको साग खान एकदमै धेरै रहर भएकाले एक छाक भए पनि लैजाउँ न भनेर देवचुलेको उपहार स्वरूप झोलामा हालेर निस्क्यो हामी पुनः आफ्नो गन्तव्यतर्फ नै।
ल बाजे, बाई बाई। ल।
तपाईँलाई सम्झेर त फेरि आइरहन मन लाग्छ, के गर्नु, बाटो सम्झेर पो आउनु मन नलाग्नु।
हामी देवचुली पुगेर घर जाँदैछौँ। चार्ज पनि एकदम कम छ, घरसम्म पुग्दासम्म भ्लग हुँदैन होला। यति बेलासम्म हेर्नुभयो, एकदम खुसी छौँ। अब चाहिँ हामी निस्केको घर जाँदैछौँ। अब बाटोमा चार्ज पुग्यो भने चाहिँ सानो सानो भिडियोहरू बनाइन्छ होला, नत्र अब चाहिँ